आदरणीय दर्शक महानुभाव, यो बागलुङ जिल्ला हो र सँगै यो बिचको ताल जुन दृश्य देखिन्छ यो बडीगाड खोला हो। पोहोर साल श्रावण महिनामा माथिबाट झरेको पहिरोको कारणले गर्दा यो बडीगाड खोला थुनियो र सयौँ घरहरू जोखिममा परे। अहिले पनि नेपाल सेनाले ठुलो प्रयत्न गर्दा पनि यो ताललाई खोल्न सकेन र अहिले तालै बनेको छ। यो दृश्य देख्न सक्नुहुन्छ। अहिले पनि घर डुबानमा छ, बासिन्दाहरूमाथि ओहोरदोहोर गरेको दृश्य हामी देख्न सक्छौँ। बागलुङ जिल्ला र गुल्मी जिल्लालाई जोड्ने यो विशेष बडीगाड खोला, जसलाई रुद्रावतीको नामले पनि यो परिचित छ, यो सँगसँगै गएर रिडीमा मिसिन्छ, रिडीकोमा सङ्गमको रूपमा यो मिसिन्छ। र विशेष अहिले यो ताल बनेको छ र यहाँ बोटिङको पनि व्यवस्था गर्न थालिएको छ। र हरेक क्षण हरेक घडी जब बर्खा लाग्छ यहाँका मानिसहरू त्रासदीपूर्ण वातावरणमा बसिरहेका हुन्छन्। कति बेला के हुन सक्छ, के हुने हो भन्ने आशंकामा रहेका हुन सक्छन्। र वास्तवमा यो ताल तलैया हेर्दा त अनुपम देखिन्छ, तर पनि यो मान्छेले नबनाएर आफै प्रकृतिले निर्माण गरेको विशाल चट्टानहरूले यो खोलाको मुहान जहाँबाट बाहिर निस्कनु पर्ने हो यहाँ थुनेको हामी देख्छौँ। र यो जति प्रयत्न गरे पनि यो ताल खोल्न सक्ने अवस्था नरहेपछि यो ताललाई तुरतुरे तालको रूपमा माथिबाट खोलाबाट झरेको पानीलाई तुरतुरे खोला भनेको कारणले यसलाई तुरतुरे खोलाको रूपमा यो परिचित रहेछ। हामी यहाँ आउँदाखेरि यो दृश्य आम समुदायको बिचमा देखाउनुपर्छ, प्रस्तुत गर्नुपर्छ। नेपाल अनुपम छ, प्राकृतिक दृष्टिकोणले पनि सुन्दर छ भनेर हामी यो दृश्य यहाँहरूको बिचमा प्रस्तुत गऱ्यौँ। एकपटक बागलुङ आउँदाखेरि हामी अवश्य पनि यो दृश्य हेरेर जाउँ। हामी आम समुदायलाई यही आग्रह गर्न चाहन्छौँ। छायाङ्कनमा विपिन थापालाई विशेष धन्यवाद दिँदै म पनि आगे चाहन्छु। जय नेपाल।